मरे पनि जिन्दगी, बाँचे पनि जिन्दगी, सुख दुःख आफ्नै जिन्दगी। प्रभुजी मरे पनि जिन्दगी, बाँचे पनि जिन्दगी, सुख दुःख आफ्नै जिन्दगी।
Good morning. 27 जेठ 2083 साल, आज एकादशीको अघिल्लो दिन। एकादशीलाई बाल्नको लागि आमाले कपासको बत्ती काट्दै हुनुहुन्छ। कतिवटा बत्ती काट्नुभयो बिहानबाट?
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानुहोस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुहोस् भगवान।
बडा ध्यानमय तरिकाले उहाँले बत्ती काट्दै हुनुहुन्छ। बुढेसकालमा आफूलाई भुलाउने एउटा माध्यम भएको छ बत्ती। बेला बेला रिसाउनुहुन्छ, तर त्योभन्दा बढी बत्ती काटेर आफ्नो रिसलाई पोख्नुहुन्छ उहाँले। झर्को लाग्छ, झिँझो लाग्छ उहाँलाई। अलिक छोरो आयो भने पनि रिसाउनुहुन्छ, त्यही भएर म अलिक कमाइरहेको छु आजभोलि। बच्चाहरू मलाई मन पर्दैन भन्नुहुन्छ उहाँले। उहाँले बोल्न खोजेर पनि अलिक ठ्याक्कै रोकिनु भएको छ, उहाँको विशेषता हो।
बच्चा कहिले मन पर्दैन भने मैले
अनि खोइ त मलाई खोइ बोलाउँदैन तपाईँले,
बच्चा बोलेर राम्रो लाग्दैन भने बच्चा कति हुर्काएर बुढो भएँ म, मलाई राम्रो लाग्दैन त भनेर भने मैले।
तपाईँले मलाई माया नै गर्दैन। अनि खोइ मलाई माया गरे, खोइ छोरालाई माया गर्नु पऱ्यो नि।
त बच्चा होइन नि त, अब त बुढो भइसकिस् त, छोरा बाउ भइसकिस्,
अनि को हो त? अब म बच्चा हुँदैन
अब हुँदैन, अब त बुढेस आए, बैंस पनि सिद्धिँदै जान्ला, अब घरको बैंस उमेर पनि हो।
हो? अब जिन्दगी कस्तो होला त मेरो?
अब जिन्दगी या आमा जिन्दगी कस्तो छ त्यस्तै हुन्छ, यस्तै भएर बाँच्ने। राम्रो गरे भए राम्रै भएर बाँचिरहन्छ, नराम्रो गरे भए यहाँ म हार्ट एट्याक भएर बस्नु पऱ्यो त्यसो।
तपाईँ नराम्रो गरेर यस्तो भयो?
मैले अहिले चाहिँ राम्रो नगरेर चाहिँ के भन्ठान्छु, खै
अघिल्लो होइन, यही जुनीमा, यही जुनीको कर्म हो नि यो त।
म त भगवान्लाई भने मैले त अघिल्लो जुनीको राम्रो रहेछ कि मेरो,
ए अँ
राम्रो भए भए त यस्तो बर्दिएर बस्नु पर्थेन कि, काम गरेर खान पाउँथेँ, अर्का आसमा बस्नु पर्दैन थियो, आफैले आफ्नै हातले गरेर खान पाइन्थ्यो।
भने
आफूले गरेर खाँदै खाँदै जानु र अर्काले गरेर खाएर जानु फरक पर्छ बाबु। झिँजो झर्को हुन्छ अर्कालाई, आफूलाई नसक्नु छ, आफै बिरामी भइया हुनुहुन्छ, अनि अब त्यो पाल्नेलाई पनि गाह्रो हुन्छ। यस्तो व्यथा भएपछि झिँजो र झर्को आइरहन्छ। के गर्नु बाबु,
जिन्दगीमा धेरै गुनासाहरू छ है तपाईँको,
छ बाबु छ।
तर आशाहरू चाहिँ के छ त फेरि जिन्दगीको?
अब आशाहरू त भने नि के भन्नु, नभने के नभन्नु,
अनि आशा भने जिन्दगी बाँच्नलाई उत्प्रेरणा गर्ने चिजहरू के, जो चाहिँ बाँचेर मात्रै देख्न पाउनु भयो तपाईँले, त्यो चाहिँ आशा हो
त्यो आशा हो।
होइन?
आशा छैन मलाई, जति उहाँले दिएर पठाउनु भएको छ।
तपाईँलाई मात्र होइन, त्यो सबैलाई हो क्या। तपाईँको आफ्नो कुरा मात्रै गर्नु न, खालि भगवान्कै ठेक्का लिएर कुरा नगर्नु नि तपाईँ।
भगवान्को ठेक्का होइन भने, ठेक्का होइन त्यो।
अँ अँ
अब हिजो पृथ्वीमा कतिन्जेल रहनु छ उहाँले पठाउनु भएको छ, पृथ्वीबाट कतिखेर छुट्याएर लानुपर्छ उहाँलाई नै थाहा छ।
थाहा छ।
ल्याएर कस्तो मती कस्तो बुद्धि लगाइदिनु भयो आजसम्म उहाँलाई नै थाहा भयो, उहाँले नै गर्नुभएको छ। हामीले गर्छु भनेर हामीले आँटेर हामीले गरेर कुनै काम पनि हुँदैन, उहाँ बिना के पनि चल्दैन।
घर जाने? ल बाई। घर पुगेर फोन गर है साना।
फोन गर है,
अनि
अब स्कुल जानु पऱ्यो नि त उसलाई नि। अनि अब यस्तै हो।
ल खुसी रहनु, स्वस्थ रहनु।
संसार सहर छ भुल्नु नै बेकार छ, संसार सहर छ भुल्नु नै बेकार छ, हरि नाम सम्झे त यो हाम्रो सहार छ, हरिलाई सम्झे त यो हाम्रो सहार छ। ए आजभन्दा भोलिभन्दा जिन्दगी यो बितनी, आजभन्दा भोलिभन्दा जिन्दगी यो बितनी। प्रभुजी हरि कहिल्यै नभुल, प्रभुजी हरि भजन कहिल्यै नभुल। ए मनु हरि भजन कहिल्यै नभुल। आजभन्दा भोलिभन्दा जिन्दगी यो बितनी, आजभन्दा भोलिभन्दा जिन्दगी यो बितनी। प्रभुजी हरि भजन कहिल्यै नभुल, ज्ञानी कहिल्यै नभुल, हरि भजन कहिल्यै नभुल। मनु कहिल्यै नभुल, हरि भजन कहिल्यै नभुल। नारायण।
ल जय होस्, म माथि गएँ त, बच्चा पुऱ्याउनु जानु पऱ्यो स्कुल।
यो तैँ जाने हो पुर्याउन?
को जाला त अब,
अब बुढी जान्न र?
म आफै गइदिनु जस्तो लाग्छ, त्यही भएर।
ए अब सानैसँग गफ गर्दै जानु पाइयो, कस्तो मिठो गफ गर्छ सानैले।